हेरौँ यहाँको नजारा। उहाँ हाम्रो ठुलुबा हुनुहुन्छ, मम्मी हुनुहुन्छ। हामी चाहिँ कुलोमा पानी लगाउन आएको। उताबाट हामीले पानी लगाइसक्यौँ यो खेत भरेपछि। अब फेरि यो कुलो हुँदै हुँदै हाम्रो यी गराहरूमा पानी जान्छन्, पानी जान्छन् टक्क। अनि आली लगाउनुपर्छ गाइजहरू। यसरी अलिअलि खन्ने छन्, त्यो गरेपछि भइहाल्छ। यो चाहिँ हाम्रो ठुलुबाको खेत। अब योबाट खेत हुँदै हुँदै यो खेत भरेपछि हाम्रो घरको हाम्रो खेतमा चाहिँ पानी जान्छ। अब यहाँ खोला बसेर मेरो कुरा नसुनिन सक्छ गाइजहरू। आली लाउने अरे, आली लाउने यहाँ लाउन त, तर पहिला चाहिँ त्यहाँ कुलो बनाएर आयौँ। मैले चाहिँ बनाएको होइन है, मम्मीले यसो हेल्प गर्नुभएको, ठुलो बाले बनाउनु भएको। ठुलो बा चाहिँ कता जानुभएको भन्नु। यो चाहिँ कुन कुन हाम्रो भन्दाखेरि म तपाईँहरूलाई देखाउँछु ल। ऊ त्यो गरा हाम्रो हो फर्स्टको, यो सेकेन्डको हाम्रो हो, अनि यो थर्डको हाम्रो हो, यो फोर्थको हाम्रो हो, अनि ऊ त्यो मकैभन्दा उतापट्टिको हाम्रो छ, फिफ्थवाला हाम्रो, अनि उहाँ तल्लोवाला एउटा सानो खोली छ। अब यहाँबाट चाहिँ कति धेरै खेत भन्नु होला फेरि, कति धेरै खेत। अनि ऊ त हाम्रो हो, त्यो पनि हाम्रो हो क्या, त्यो हाम्रै हो। अनि यो यति चारवटा यति चाहिँ हो है हाम्रो हो। अझ आली लाउने भनेर यसो भित्ता र छेउ पनि खने छैन, अब खन्ने होला। अहिले पछाडि तपाईँहरूलाई फेरि आली लाएको पनि देखाउने छु। ओ पारी देख्नुभयो अङ्कललाई, उहाँ हिँड्नुभएको अङ्कल, उहाँ चाहिँ बाँदरको आउनुभएको। त्यहाँ मकै छन्, त्यहाँ हाम्रो बारी पनि छ, तर हामीले चाहिँ मकै लगाएका छैनौँ। त्यहाँ ठुलो भाइले कुलो हेर्दै हुनुहुन्छ, गर्नुहुन्छ कि गर्नुहुन्छ। मम्मी यहाँ घाँस काट्दै हुनुहुन्छ, म चाहिँ मोबाइल चलाउँदैछु। हामीले त्यहाँबाट कुलो लगाएका थियौँ, यो गरा भरिएर अब हाम्रो कुलो कुलो हुँदै पानी यसरी यहाँबाट हुँदै हुँदै हाम्रो खेतमा, यो खेतमा जान ला। म लड्छु क्या त यार। यसरी कुलोबाट पानी लगाइन्छ, खेत रोप्ने बेला पानी चाहिन्छ कि पानी। यो अब यो खेत भरिन्छ। अनि अहिले पछाडि यो चाहिँ यो डिलमा लिप्ने भनेको यो डिल छ नि, यो डिलमा लिप्नुलाई नै त्यो के भन्छन् रे, आली लाउने भन्छन् के। हेर्नु उहाँसम्म गयो, उहाँ महाराज आउनुभयो, यहाँ तलतिर नि खस्यो पानी चाहिँ। यसरी हाम्रो गराभरि पानी जान्छ अनि लगाउने। यति नै।
होइन।
पानी बग्यो, पानी बग्यो, बाटो बाटो पानी बग्यो।
यहाँ चाहिँ घाँस।
काटिनु पर्दैछ है।
तिनीहरूले भित्र अब त्यो अन्डाको छोरा हुन्छ नि, तिनीहरू चट्ट खाँदैन।
ए माम बस्नु।
तल उसमा टोकरीमा पारे खान् कि यसमा पारे खान्?
अनि ठ्याक्कै कुलो लाउने बेला आएछ।
पर्मिना ठिकै हौ के रे?
कुलो कहिले लाग्ने भनेको कुलो लाउने हेर्नु सरी आइथ्यो भनेको नि हाँस्नु।
हजुर दाइ, ठिक छ मेरो त खबर। माछा मारेको होला नि, माछा मार्ने मान्छे हो नि।
गोल बोकिरहेको थियो, गोल बोकिरहेको थियो।
सो अब यहाँ खाजा खाने बेला भयो। यहाँ दाइहरूले हाम्रो आली लगाउनु वाक्क पऱ्यो म त।
कुना झन् माथि हाल्छ। के भएन सर नि, हजुरले अर्काको ठगा ल्याएको नि भनेर एकदम।
साह्रै गाह्रो हो।
हामीले यहाँ खाजा खाने बेला भइसक्यो, अब हामी पनि खान्छौँ।
खान्छ नि।
चण्डाल।
अर्ध यो कहाँ के गर्नको पनि के गर्नु पर
तेरो बाबुको अर्ध। कति ल्याएको बोतल?
चारवटा
त्यही हो के चावडा। ल जाऊ, ल जाऊ, जाऊ।
यो हाम्रो घर त छैन
जाऊ, म भैँसीलाई पानी सानी खुवाएँ। तिमीले खाँदै खाऊ, म रोटी पकाएर खाएर आएको छु।
मलाई कस्तो
यता पुगेपछि त्यता लानु पऱ्यो। अब यता दुईवटा तिनवटा सार्नु यो बाटो
यसरी यहाँ अलि लगाउँदा
फेरि दिउँसो परेपछि कता हरा हाँसो पनि पनि पुऱ्याउनु पर्छ कि हराएको
ओ
होइन।
माटो
यताउति बोले
मम्मीले उताबाट आएको के पानी खानु ल्याइदिन
मैले त नियम भेट्टाएर त्यति भन्दिएको यिनीहरूलाई के भन्छ बिस्तारै आएको आफूलाई त ओढो चलाउनु पर्छ नि।
हजुर।
पानी पर्दैन क्या साँच्चीकै।
पानी परेपछि जान्छ रे बाबु।
पानी आयो भने
आमै पानी आयो यसै रुच्नै सक्दैन टिका मर्छ मान्छे। नमर्नु हुने होइन यस्तो। केमा पठाइदिन्छ त नि?
वाट्सएप भयो भन्नु न त, छैन मसँग।
वाट्सएप नि छ,
ल त्यसैमा पठाइदिन्छु।
वाट्सएपमा पठाइदेऊ। अनि अस्ति नै पनि नाचेको त पठाइरहेछ है। कहाँ नाचेको?
कुन नाचेको?
हामी गइरहेको त
त्यो हजुरकोमा पठाएको थिएँ मैले, अन्जनालाई फरवर्ड गरिदिएको कि अस्ति। यसरी
त्यस्तो धुनी सदा र गीत आइराखेको आज हेरेको त।
ए सुन्नु त उता न के अरे
हजुर तँ दाइ भाइलाई किन रिस परेको?
होइन, मैले त्यसो गरेँ सुन्न, म पानी पऱ्यो भने म यिनीहरूलाई ल्याइदिन्थेँ, पर्सलाई ल्याइदिनलाई एउटा रेनकोट छ के अरे। अनि त्यो
पर्दैन के पर्दैन, नकारा त अहिले पानी
पानी पर्दैन कि, यतिको त केही नि हुन्न अब।
बसेको थियो अनि भाउजू बिहान आयो छोरा साथी भएर बिहान लैदियो है, बिहान लयो है, घाँस लिएर त गयो।
ठुलो लको खोल्न र घाँस त्यहीँ त छ।
यसलाई त बडा त भात नै खाएन यो।
अनि आलि त्यहाँ आलि।
यसलाई अनि मासु त्यो रस बनाइदिनु
के पर्छ
मासुको रस
अनिललाई
होइन, त्यस्तो गरेको छु कि आज त
पठाएको
नगर्न भन्नु न, यतापट्टि आउनु कि यतापट्टि त्यहाँ नबस्नु, आउनु यता आउनु। नआउनु हजुर जान्नुहुन्छ?
के काम गरौँ त यहाँ काम गरेर
ए हामी नि त हेरेर बस्यो, हामी आउनु यहाँ छाता ओढ्ने भयो के अरे।
ठुलो काम राख्नु
कहाँको? ऊ आएको? हँ, कोदाली? कोदाली कहाँ त रे यहाँ?
यो भोकै भोकै जस्तो छ। आज रोटी अलिक दियो भए हुन्थ्यो।
दिएको खायो नि, खायो भने खानुहरूसम्म खायो भने त
कति राम्रो भने। अनि म घाँस काटेर आएँ, अनि म बल्ल ल्याइदिन्छु। हुन्छ हुन्छ।
आलि लगाउने अलिकति माटो खन्ने, अनि त्यसलाई गिलो बनाउने, अनि त्यसपछि भित्रतिर लिप्ने, त्यसपछि आलि लगाइन्छ।
अलिकति कोदालो यस्तो काम अलिअलि घाँस पनि लगाएको।
भट्ट लगाउँदै हुनुहुन्छ उता मम्मीहरूले। त्यो घरमा फुल लगाएको होला क्या म। 41,000 41,000 41,000।
ए हो नि त।
खाटा त अगान दिल दिए नि बाबु।
सुरजले कुन देशको लागि रहेछ र?
जर्मन हो।
सुरजको। मैले यहाँको बराहरूमा आलि लगाएर चाहिँ लगभग सकिसक्यो। यति भएपछि चाहिँ आलि लगाएर सकिन्छ।
दुई टोपी घाँस काट्नु क्या।
Bye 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 person bye. ल गाइजहरू बाई। ल अब बाँकी रहेको काम गरेर आउनु। यो यहाँ आली।